नमस्कार, our news क्र्यूमा तपाईलाई स्वागत छ। आज कार्तिक त्रयोदशी तिथि यानि कि धन्वन्तरी जयन्ती। त्यसो त आजबाट यमपञ्चक पनि सुरु भएको छ। यो नेपालीहरूको दोस्रो महान ठुलो चाड तिहार हो। धन्वन्तरी जयन्तीको विषयमा कुरा गर्नुपर्दा के हो धन्वन्तरी, किन जयन्ती मनाइन्छ लगायतका विविध विषयमा आज हामी नारायण आचार्य सरसँग कुराकानी गर्नेछौँ। उहाँ चाहिँ मातातीर्थ आयुर्वेदिक अस्पतालको प्रमुख हुनुहुन्छ। सर नमस्कार, तपाईँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
यो आज हामीले जुन धन्वन्तरी जयन्ती मनाउँदैछौँ यो के को लागि मनाइन्छ?
अब यो धन्वन्तरी जयन्ती आज विशेष गरी भगवान धन्वन्तरीलाई सम्झने दिन हो। भगवान धन्वन्तरी भन्नाले भगवानको युगदेखि आजभन्दा धेरै वर्षौँ हजारौँ वर्ष पहिला त्यति बेला चाहिँ नि जति बेला मानव स्वास्थ्यको विषयमा, मानव जीवनको विषयमा चिन्तन गरिन्थ्यो हाम्रो पूर्वीय दर्शनमा, अनि त्यति बेला चाहिँ मानव र स्वास्थ्यको बिचमा रोग उत्पन्न भयो र यो रोगलाई कसरी व्यवस्थापन गर्ने अनि जनतालाई कसरी चाहिँ नि स्वस्थ राख्ने र केही गरी रोग लाग्यो भनेदेखि कसरी चाहिँ यसलाई सहज निरूपण गर्ने भन्ने एउटा चाहिँ चिन्तनले गर्दाखेरि आयुर्वेदको उत्पन्न भयो, आयुर्वेदको उत्पत्ति गरियो, आयुर्वेदको विकास गरियो र आयुर्वेद विकास गर्ने प्रमुख श्रेय चाहिँ धन्वन्तरीलाई जान्छ, भगवान धन्वन्तरीलाई। र उहाँ चाहिँ दिवोदास परिवारको हुनुहुन्छ। दिवोदास परिवारबाट जन्मेको हुनुभएकोले उहाँलाई दिवोदास धन्वन्तरी पनि भनिन्छ। र आजसम्म पनि आयुर्वेद उहाँकै कृपाले गर्दा, उहाँकै जति योगदान छ त्यसैलाई फलो गर्दै गर्दै, अनुसरण गर्दै गर्दै आजको मितिसम्म आएको छ।
अब धेरै नजानिएका कुरा अहिले पछिल्लो समय विभिन्न विकास हुँदै जाँदाखेरि आयुर्वेद बिस्तारै पछि पर्दै जाँदाखेरि आयुर्वेद चाहिँ के हो सर?
मैले अघि भने कि आयुर्वेद एउटा जीवन, स्वस्थ जीवन कसरी जिउने भन्ने विधा हो। यदि स्वस्थ जीवन जिउँदा जिउँदै पनि स्वास्थ्यमा कुनै कठिनाइ आइपुग्यो भनेदेखि त्यसलाई सरल हिसाबले कसरी उपचार गर्ने विधाको लागि चाहिँ आयुर्वेदको कल्पना गरिएको हो। आयुर्वेदमा दुई शब्द छन्, आयु र वेद। आयु भनेको जीवन भयो, वेद भनेको ज्ञान भयो। र स्वस्थ र सुखी जीवन कसरी जिउने, पूर्ण आयु कसरी जिउने र पूर्ण मानवीय जीवन कसरी जिउने भन्ने विभिन्न किसिमका कलाहरूको व्याख्या गरिएको छ आयुर्वेदमा, मात्र औषधि मात्रै होइन। र यसरी गर्दाखेरि आयुर्वेदमा दुई किसिमको विधाहरू प्रमुख रूपमा, एउटा चाहिँ नि रोग लाग्न नदिने र रोग लाग्यो भने कसरी उपचार, र अहिले जसरी हामीले स्वास्थ्य प्रवर्धन हेल्थ प्रमोसनको नाराहरू लिएर आएका छौँ भने आयुर्वेदले हजारौँ वर्ष पहिला हेल्थ प्रमोसनै उपयुक्त लगानी हो। राज्यले जनताको स्वास्थ्य प्रवर्धनमा लगानी गर्नुपर्छ, स्वस्थ राख्न लगानी गर्नुपर्छ र उपचार गर्दा धेरै महँगो पर्छ, मानव नबाँच्न पनि सक्छ, अपाङ्गता आउन सक्छ भन्ने हिसाबले स्वास्थ्यमै ध्यान दिएको हो।
अहिले जुन प्रकारको यो स्वास्थ्य सामग्रीहरूको विकास भएको छ त्यो हुँदै गर्दाखेरि मानिसहरू आयुर्वेदमै चाहिँ किन जाने?
हजुर, आयुर्वेदमै जाने दुईटा जस्तो ठुलो रोगहरू लागिसक्यो भनेदेखि आयुर्वेदमा धेरै लगानी गर्नु जरुरी छैन। र आयुर्वेदले मेन त निरोगी जीवन जिउने हो आयुर्वेदमा। जस्तो योग, ध्यान, आयुर्वेदले स्वास्थ्यका इक्विपमेन्टहरू, विज्ञानहरू भनेका रोगमा आधारित छन् क्या। आयुर्वेदको कला, आयुर्वेदका ज्ञानहरू स्वास्थ्यमा आधारित छन् अनि सामाजिक जीवनमा आधारित छ, मर्यादित जीवनमा आधारित छ। त्यो भएको हुनाले चाहिँ आयुर्वेदले साना साना चिजहरू, दिनमा कति बेला के खान सुरु गर्ने, कति बजे उठ्ने, कति बजे सुत्ने, कुन ऋतुमा के खाने, विभिन्न 6वटा ऋतुमा खाने कल्पनाहरू छुट्टा छुट्टै बनाएको छ, कति बजे सुत्ने होइन, सुत्नुभन्दा अगाडि के गर्ने र सबै विधाहरू चाहिँ उल्लेख गरेको हुनाले आयुर्वेद अहिलेको आधुनिक या पश्चिमा चिकित्सा विज्ञानभन्दा धेरै धेरै एडभान्स छ क्या। र यसलाई चाहिँ बुझिएको छैन। सहज रूपले जे आयो त्यसैलाई लिँदाखेरि आयुर्वेद चाहिँ पछाडि पर्न गयो।
त्यसको लागि चाहिँ आयुर्वेद महत्त्वपूर्ण छ, यसले उपचार पद्धति राम्रोसँग गर्छ भनेर बुझाउनलाई चाहिँ कसको कमजोरी भयो सर? हामी यहाँ कहाँनिर चुक्यौँ?
अब यो त अब जस्तो हामी पूर्वीय दर्शनमा आधारित शिक्षा लिएर हुर्क्यौँ, राज्य पनि त्यस्तै छ होइन। अहिलेको मिक्स थ्योरी भयो, पश्चिमा चिकित्सा र पूर्वीय दर्शनमा आधारित आयुर्वेद चिकित्सा भयो होइन। र आयुर्वेद मौलिक चिकित्सा हो नि त। मौलिक चिकित्सा भएको हुनाले त राज्यकै कमजोरी भयो नि। जस्तो आधुनिक चिकित्सालाई अनुसरण गर्दै गर्दाखेरि आयुर्वेद बिर्सेर अनुसरण गर्ने होइन नि त। आयुर्वेदलाई सम्झँदै, आयुर्वेदलाई सम्मान गर्दै आयुर्वेदमा भएको खाडललाई पुरा गर्न मात्रै आधुनिक चिकित्सालाई लिनुपर्ने थियो, आयुर्वेद आफ्नैमा थियो होइन। र आयुर्वेदलाई बिर्सेर अरूको ल्याउँदाखेरि हामी चाहिँ न पश्चिमा न पूर्वीय भइयो क्या, नीतिगत रूपमा चुकेका छौँ हामी, राज्यकै कमजोरी हो
हामी नीतिगत रूपमै चुक्यौँ। आयुर्वेदलाई फेरि प्रवर्धन गर्न, फेरि आयुर्वेदको सहजता, सुलभता र आयुर्वेदले यो प्रकारको उपचार पद्धति गर्छ भनेर देखाउनलाई चाहिँ अब राज्यले कस्तो खाले नीति लिइदिनुहोस् भन्ने जस्तो लाग्छ?
होइन। राज्यले नै बुझ्नु पर्यो, जस्तो कि 100 रुपियाँ टोटल एकजना पब्लिकलाई लगानी गर्दैछ भने
आहा।
स्वास्थ्य प्रवर्धनमा 10 रुपियाँ लगानी गरे पुग्छ, रोग उपचारमा 90 रुपियाँ लगानी गर्नुपर्छ। भन्नको मतलब किन हामीले 80% बढी खर्च गर्ने रोगमा होइन? त्यसको लागि हाम्रो जस्तो प्राइभेट स्तरबाटै स्वास्थ्यको लागि चाहिँ जस्तो आयुर्वेदका ज्ञानहरू यिनीहरू चाहिँ नि फैलाउनुपर्छ क्या, पढाउनुपर्छ, बच्चा आकर्षित गर्नु पऱ्यो नि त होइन। हामीले जस्तै कि आयुर्वेदको चिकित्सा मात्रै होइन, लगाउने लुगा विदेशी, चिकित्सा विदेशी, खाना विदेशी, जङ्क फुडहरूमा गएका छौँ नि त।
आहा।
हामी जङ्क शैलीमा छौँ क्या, प्राकृतिक शैली बिर्सिसक्यौँ नि त। त्यो भएको हुनाले अहिलेको यो जति पनि सस्तो अनि मिठो होइन, छिटो खाने अनि लगाउने यो चिजले गर्दाखेरि हामीलाई अलिकति स्वास्थ्यमा हानि गरेको छ।
आयुर्वेदमा जुन प्रकारको औषधिहरू बनाइन्छ नि सर, यो चाहिँ केले बनाइन्छ?
हजुर,
जस्तो अहिले एलोप्याथिकमा त विभिन्न रसायनहरू युज गरिन्छ भन्ने कुरा सुनिन्छ, आयुर्वेदको औषधिहरू चाहिँ कसरी बन्छ?
अब आयुर्वेदको औषधिमा आयुर्वेदमा मेन जडीबुटीहरू अनि मिनरलहरू अनि हजुरको जीवजन्तुका अर्ग्यानहरू, पार्ट्सहरू युज गरिन्छ होइन।
अह।
अनि आयुर्वेदको औषधिहरू आयुर्वेदले 70% भन्दा बढी, 70% बढीभन्दा बढी जीवनशैलीलाई ध्यान दिएको छ होइन, कसरी जिउने भनेर।
कसरी जिउने, बिहान कसरी उठ्ने, बेलुका कतिखेर सुत्नेदेखि लिएर खानपान के गर्ने भन्ने विषयमा।
पहिल्यै भनेको छ, रोग लागिसकेपछि जीवन अनिश्चित छ, रोग लाग्न नदिनु, निरोगी भयो भनेदेखि पूर्ण आयु छ होइन।
अह।
र पूर्ण आयु छ भनेदेखि हामी त निरोगी रहने कला सिक्नु पऱ्यो नि त होइन। रोग लागिसकेपछि उपचार गर्न राज्यले गर्ने कि आफैले गर्ने होइन।
अह।
र हाम्रो जस्तो पूर्ण रूपमा चाहिँ इन्सुरेन्स बिमा नभएको सिस्टममा हामीले जीवनशैली नै अलिकति स्वस्थ खालको जीवनशैली अपनाइयो भनेदेखि रोग लाग्नबाट बचिन्छ, रोग लाग्नबाट बचियो भने उत्पादन बढ्छ, राज्यकै विकास हुन्छ नि होइन।
अह। हजुर।
अनि एकजना बिरामी भयो भने पारिवारिक खर्च एकजनालाई उपचार गर्दा 5जना इङ्गेज हुन्छन्, उनीहरूको उत्पादन होइन, पारिवारिक खर्च बढिराखेको छ नि त। र अहिले चाहिँ संसारभर यो पारिवारिक खर्च कसरी घटाउने भन्ने चुनौती छ र यसको लागि हामी त मोडेल छौँ नि, संसारलाई म्यासेज दिन सक्छौँ नि यसको होइन, यसरी निरोगी रहन सकिन्छ भनेर
बिल्कुल। अहिले धेरै पश्चिमाहरूले चाहिँ ध्यान अनि आयुर्वेदतिर आकर्षित हुँदैछन् होइन।
आकर्षित
उनीहरूले पनि अब नेपाल लगायत नेपालमा आएर कतिपय ठाउँमा उनीहरूले ध्यान गरेको। अस्ति भर्खरै पनि इन्डियाको एकजना पपुलर आर्टिस्ट अमिर खान चाहिँ नेपालमा आएर विपासना ध्यान गर्न आउनु भएको। यस्ता खाले कुराहरू हामीसँग धेरै छन्, हामी धेरै अगाडि छौँ, समृद्ध छौँ, तर नेपालीले नै जानकारी भएन कि।
छन्। यस्तो हुन्छ कस्तो कि भूमिहरूका माटोको प्रकृति हुन्छ क्या।
अह।
हाम्रो योग ध्यान तपस्या गर्नको लागि बनेको यो वैदिक भूमि हो। यही चिज लिएर गएर अमेरिकामा बन्दैन, खाडीमा बन्दैन, त्यो ठाउँमा तेल खन्ने भूमि हो नि त।
अह।
अमेरिका चाहिँ नि वेपनहरू विकास गर्ने भूमि हो नि होइन। त्यहाँ हिमालय छैन, जडीबुटी छैन नि त।
बिल्कुल।
उनीहरूले चाहिँ खनिजबाट के बन्छ, मेटलबाट के बन्छ, जडीबुटी होइन भन्नु त।
अह।
मेटलबाट ध्यान त बन्दैन, मेटलबाट योग त बन्दैन, वेपन भन्छ, हतियार भन्छ होइन।
बिल्कुल बिल्कुल बिल्कुल।
उनी हतियार बनाए।
अह।
हामी चाहिँ नि हाम्रोमा चाहिँ ध्यान योग ऋषिमुनिहरूको तपोभूमि हो नि। अब जुन भूमि जेको लागि बनेको हो त्यही भूमिमा आएर उनीहरूले त्यो चिज सिक्दाखेरि राम्रो हुन्छ नि त। त्यो हुनाले उहाँ महिनौ सिकेर 15 दिनको बुस्ट क्या, आफूलाई बुस्ट गर्नको लागि 15 दिनको शिक्षा लिन यहाँ आउँछन् अनि यहाँको डिग्री लान्छन्।
अह।
अनि फाइनल्ली चाहिँ हामी नेपालबाट अवार्डेड भनेर लिएर जान्छन् नि होइन।
अह।
त्यो हुनाले पोस्चर मेन्टेन गरेर फाइनल के भन्नु फिनिसिङ गर्न नेपाल आउने चलन छ। र यसलाई हामीले के बुझौँ भने हाम्रो यो भूमिमा बनेको हतियार संसारभर बिक्दैन, अमेरिकामा बनेको आयुर्वेद संसारभर बिक्दैन होइन।
अह।
त्यो हिसाबले जुन भूमिमा जे बनियो त्यही गर्नु पर्यो। हामी चाहिँ योग ध्यान तपस्याको भूमि हो, हामी बिर्सेर त्यतातिर जानु भएन।
हामीले चाहिँ यसलाई पर्यटनको रूपमा पनि विकास गर्न सक्छौँ है सर।
हो
विश्वका धेरै मानिसहरू जो अहिले धेरै तनावमा छन्, आफूले आफूलाई के गर्ने, कता गर्ने, कसरी गर्ने भनेर त्यो लय नै पत्ता लगाउन सकेका छैनन्, रुमलिरहेका छन्। त्यो बेलामा एउटा मनलाई शान्त गराउने यति राम्रो तपोभूमि, यति राम्रो जडीबुटीहरू भएको ठाउँ, यसलाई त हामीले एउटा पर्यटनको रूपमा पनि विकास गर्न सक्छौँ, तर पनि हामीले त्यतातिर ध्यानै दिन सकेका छैनौँ।
हो, जस्तो त्यो त नेपालमा सबै ठाउँ चुकेको हो। अब अहिले जस्तो तीन तहका सरकार छन्, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार।
बिल्कुल।
अब स्थानीय सरकारले आफ्नो जस्तो घरेलु पर्यटनलाई ध्यान दिनु पर्यो।
आहा।
जस्तो हामीले पनि यसमा अहिले यो नयाँ बिल्डिङ बनाएको भनेको पर्यटनलाई ध्यान दिएर बनाएको हो नि। होमस्टेमा विदेशी आएर बस्छन्, नेपाली आएर बस्छन्, यहाँ आएर उपचार गर्छन्, अनि यो संस्था पनि सस्टेन भयो, पब्लिकमा गयो होइन। यसरी अनि पब्लिकहरू पनि होमस्टे गराइसकेपछि त्यहाँ आएर बस्नेहरूले कमाइ गर्न पायो नि त।
बिल्कुल।
त्यो भएको हुनाले यो कन्सेप्टमा लिएर जान हामीले पनि खोजेका हौँ। र पर्यटन त नेपालको लागि सबैभन्दा राम्रो विधा हो नि, पैसा कमाउनको लागि होइन, देश विकास गर्नको लागि।
बिल्कुल। आहा।
हामीले केही बनाइदिनु परेन, पर्यटकहरू हिँड्ने ठाउँ बस्ने ठाउँ बनाइदिए पुगेको ठाउँ हो नि त।
आहा।
त्यो हिसाबले राज्यले नि सोचोस् कि अब पर्यटन चाहिँ सुरक्षित पर्यटन हुनु पर्यो होइन, सुरक्षित हुनु पर्यो। अब आयुर्वेद उपचार सुरक्षित उपचार हुनु पर्यो होइन, र स्वास्थ्य पर्यटनलाई हामीले यहाँ चाहिँ बनाउन सक्छौँ होइन।
आहा।
हजुर,
अब देशको जुन एउटा परिस्थिति छ, नेपालमा आयुर्वेदिक यसरी सुरु भयो, यो जुन खण्डमा हामीसँग भएका जडीबुटी, अब यसको लागि चाहिँ बुँदागत रूपमा राज्यले, तीन तहका स्थानीय तहले र पब्लिकले कसरी त्यसलाई प्रवर्धन गर्ने र कसरी त्यसबाट लाभ लिने त?
यसलाई उद्यममा लानु पर्यो नि। जस्तो कि हजुरहरू उमेर भएको मान्छे आयुर्वेदमा लाग्नु पर्यो, जसले आफ्नो जीवनमा लगानी पनि गरोस् र त्यसको प्रतिफल पनि खाओस्।
अह।
यहाँ 60 वर्ष पुगिसकेपछि रिटायरमेन्टको मान्छे आयुर्वेद माया गरेर काम छैन नि त।
अह।
त्यो हुनाले जसको जवानै बाँकी छ भने उसले आयुर्वेदलाई दियो भने त्यसबाट आयुर्वेदको उत्पादन पनि उसले खान्छ, त्यसको विकास पनि आफ्नो पुस्तालाई दिएर जान्छ नि त। त्यो भएको हुनाले यो हामीले जति पनि उद्यमीहरू छन्, उद्यमीहरूले एउटा पार्ट चाहिँ आयुर्वेदमा लगाउन जरुरी छ, युवा पुस्ताहरू आकर्षित हुन जरुरी छ होइन। जस्तो कृषिमा अहिले आधुनिक कृषिमा छ, त्यसबाट नै आयुर्वेद केही त भएको छ होइन। तर जडीबुटीमा जति पनि गर्नुपर्ने हो, ठुला ठुला कम्पनी मात्रै छन्।
अह।
जङ्गलमा उत्पादन भएको जडीबुटीहरू मासेर कलेक्सन गर्ने, लगेर पैसा बनाउने, तर यसमा चाहिँ कृषिमा होइन, जस्तो आय हुने कृषिमा चाहिँ नि कसैलाई पनि मोटिभेसन नगर्ने।
आहा।
त्यो भएको हुनाले जङ्गलमा भएका जडीबुटी पनि गए, अनि जनताको निजी जग्गा पनि त्यत्तिकै बस्यो क्या होइन। अनि त्यो मान्छेहरू केही 40-50 हजार यहाँ कमाइ हुन्छ भन्यो भने विदेश जाँदैन नि त होइन।
बिल्कुल।
त्यसको त पुस्तान्तरण हुन्छ नि यहाँको उद्यमको त। यहाँ चाहिँ उद्यमसितै जोड्नु पऱ्यो, उद्यमसित जोडेर लानु पऱ्यो,
भनेको आयुर्वेदलाई उद्यमसँग जोड्नु पर्यो। आहा। सरकारले नीतिगत रूपमा के गर्नु पर्यो?
प्रायोरिटी दिनु पऱ्यो। अब कसैले आयुर्वेदको जडीबुटीको फार्मिङ गर्छ भने इन्सेन्टिभहरू दिनु पऱ्यो होइन।
आहा।
आयुर्वेदको बेसमा कसैले पर्यटनको सुरु गर्छ भने ट्याक्सेसनमा हेरिदिनु पऱ्यो होइन।
आहा।
उनीहरूलाई चाहिँ केही स्किलहरू चाहिन्छ, विकास गर्नुपर्छ भने त्यही लेभलको अब रिसोर्स पर्सनहरू खोजिदिनु पऱ्यो होइन।
आहा।
उनीहरूलाई चाहिँ त्यसबाट कस्तो भने केही वर्ष सुरु गरे अनि भाग्यो हुने नीति लिइदिनु भएन नि राज्यले।
बिल्कुल।
त्यो उनीहरूले त्यही भएर यो मौलिकता हो। जसरी बा आमा गुरु पुराना हुन्नन् नि, हुन्छन् र हुन्नन् नि, हरेक उमेरको बा आयुर्वेद पनि त्यही हो नि, न कहिले पुरानो हुन्छ न कहिले जवान हुन्छ होइन।
बिल्कुल हुँदैन, कहिले हुँदैन नि। आहा। आहा।
त त्यस्तो भएको हुनाले यो हाम्रो मौलिकता हो, मौलिकतालाई कसैसित नि साटिँदैन नि त।
हामीले चाहिँ अहिले वर्षको एकचोटि धन्वन्तरी जयन्ती मनायौँ, त्यस पछाडि अरू दिन हामीले बिर्स्यौँ।
हजुर
अनि कोरोनाको समयमा चाहिँ आयुर्वेदले एकचोटि राम्रैसँग पनि यो के हो, कसरी जानुपर्छ भनेर गुर्जो खानेदेखि लिएर विभिन्न प्रविधिहरू हामीले सिकायौँ। त्यतिखेरको टाइममा एउटा त्यसले राम्रै रिजल्ट पनि ल्यायो। अब यसलाई कन्टिन्यू चाहिँ दिनै पऱ्यो नि होइन सर? यो एक दिन धन्वन्तरी जयन्ती मात्र मनाएर भएन। धन्वन्तरीले जुन देखाएको पथ छ, बाटो छ, त्यो बाटो चाहिँ निरन्तर हिँड्ने एउटा अवस्था चाहिँ सिर्जना गर्नु पर्यो।
पर हाम्रो पनि चन्द्रगिरी नगरपालिकामा म यहाँ आउने र कोरोना आउने सँगसँगै जस्तो भएको थियो क्या।
बिल्कुल, त्यति नै हेर्थेँ, मलाई याद छ।
त्यति बेला हामीले घर घर औषधि बाँड्यौँ नि त होइन।
हो हो हो।
अनि कोरोनाले एउटा अवसर पनि दियो, हामी डराएनौँ, घर घर गइयो, आयुर्वेदलाई प्रचार गरियो।
आहा।
त्यसपछि चाहिँ आयुर्वेद चाहिने चिज रहेछ भन्ने नीतिगत तहमा पुग्यो। आज आफ्नो भवन बनायो, यो लेभलको नेपालमा यतिको छैन होइन, र हरेकमा भएको छ, हरेक नगर धेरै नगरपालिकामा सुविधा भएको छ।
आहा। आहा।
राज्य पनि थोरै चाहिँ अलिकति गर्नुपर्छ भन्ने चाहिँ सिरियस चाहिँ छ। तर कस्तो भयो भने हामी राज्यलाई सम्झाउन सक्ने पनि छैनौँ क्या धेरै होइन, र राज्य पनि सिरियस छैन।
आहा।
त्यो भएर धन्वन्तरी जयन्ती मात्रै मनाएर चाहिँ भएन। धन्वन्तरी जयन्ती त एक दिनको कुरा भयो, जयन्ती भयो होइन। अब हामी राज्यले जस्तो एउटा सेक्टरमा एउटा ब्लक ब्लक बनाइदिनु पऱ्यो। जस्तो हामीले यहाँ चन्द्रगिरीमा यो 8 नम्बर 6 नम्बर होइन, यो एरियामा 7 नम्बर एरियाको बेल्टमा आयुर्वेद गरौँ भनेर लाछौँ नि त।
आहा।
अनि होमस्टे भयो, अनि जति पनि योग सेन्टरहरू छन् तिनीहरूमा चाहिँ आयुर्वेद हामीले अलिकति मोटिभेसन गर्दैछौँ क्या। यहाँ 2-3 सेन्टरहरूले आयुर्वेद सुरु गर्दै हुनुहुन्छ होइन।
र 4-5 वर्षभित्रमा नेपालमा जस्तो केरला गए जस्तो चन्द्रागिरी जाउँ बनाउँदैछौँ क्या यहाँ, होइन?
आहा।
र अरू नगरपालिकाले पनि सिकुन्, यो सम्भावना छ जतासुकै, र राज्यले पनि बुझ्नु पर्यो।
त्यसो त यो काठमाडौँ जिल्लाको पश्चिम भेगमा रहेको चन्द्रागिरी नगरपालिकाको अहिले चाहिँ यो आयुर्वेदिक अस्पताल वडा नम्बर 8 को मातातीर्थ भन्ने ठाउँमा छ र यो केही समय मात्र भयो यहाँ यो स्थापित भएको, तर यो आयुर्वेद अस्पताल चाहिँ धेरै अगाडिदेखि नै आएको हो। यसरी भौतिक रूपमा परिमार्जित गर्दै र आफूले आफूलाई सस्टेन गर्दै अहिले यो स्थापित हुन थालेको चाहिँ मात्र 2-2.5 वर्ष, 2-2.5 वर्ष भयो।
2-2.5 वर्ष
2-2.5 वर्षको बिचमा यसले के गरेछ मातातीर्थ आयुर्वेदिक अस्पतालले? के
मातातीर्थ आयुर्वेदमा पञ्चकर्म विधा भनेर संसारमा पताइएको पञ्चकर्म जुन शरीर शुद्धि गर्ने, डिटक्सिफिकेसन गर्ने भनिन्छ, त्यो चाहिँ नेपालमै सरकारी स्तरमा आजको मितिसम्म सबैभन्दा आधुनिक छ यहाँ, होइन?
पञ्चकर्म विधा। आहा आहा।
सहज छ।
त्यो आधुनिक विधा चाहिँ हामीले यहाँ स्थापित गरेका छौँ।
त्यो पञ्चकर्म विधालाई यहाँ स्थापना गरियो र नेपालभरिकै मलाई लाग्छ यो स्तरको सर्भिस दिने पहिलो संस्था हो आयुर्वेद।
हो।
यो चाहिँ ग्रासरुट लेभलको संस्था स्थानीय भए तापनि सङ्घीय लेभलका संस्थाभन्दा हामी सर्भिसमा माथि छौँ, होइन?
आहा आहा।
अनि यहाँ आएर मान्छेहरू झुकिन्छन्, यो प्राइभेटमा आयो भनेर झुकिन्छन्, होइन? सरकारी कसैले भन्दैनन्, अनि फ्रीमा औषधि लान मान्दैनन्, पैसा तिर्छन्, होइन?
आहा आहा
हामीले औषधिको गुणस्तर पनि त्यस्तै बनाएका छौँ। हामीले बिरामीहरूलाई राम्रो मनबाट स्वागत गर्छौँ, सर्भिस दिन्छौँ, होइन?
आहा।
र त्यसैले होला अब अहिले आएर चाहिँ यो स्वचालित जस्तो छ, थोरै कर्मचारी छौँ, 6 जना छौँ, अरू कार्यालयमा 20-25 जना 30 जनाले दिने सर्भिस दिएका छौँ, 6 जनाले दिएका छौँ, होइन?
6 जना, 6 जनाले। आहा
अब आज हजुरले अब देख्नुभयो हामीले यो सरकारी कार्यालय कति सफा छ, कति राम्रो छ, होइन?
आहा।
हामीले बनायौँ। अब कार्यक्रम भएर केही भएको होला, नभएदेखि एक लेभलमा आयुर्वेदले कल्पना गरेको भन्दा या सरकारले कल्पना गरेको भन्दा धेरै माथिल्लो लेभलमा छौँ क्या हामी।
आहा
त्यो हुनाले अब पर्यटनमा जान्छ, जस्तो 2-3 वर्षमा यति ल्याइयो भने अझ 2 वर्षमा यसले राम्रो म्यासेज दिन्छ बजारमा।
आहा।
हजुर,
यो आयुर्वेदिक अस्पताल चन्द्रागिरी नगरपालिकाको एउटा शान पनि हो र नेपालमा अन्य आयुर्वेदिक अस्पतालभन्दा यो आयुर्वेदिक अस्पताल चाहिँ निकै एडभान्स छ। यहाँ चाहिँ पञ्चकर्म, साउना, पञ्चकर्म, शिरोधारा, होइन, अनि जति पनि आयुर्वेदका औषधिहरू छन् जुन जडीबुटीबाट निर्मित, ती जडीबुटीबाट निर्मित औषधिहरू चाहिँ यहाँबाट निःशुल्क, होइन सर, निःशुल्क यहाँबाट वितरण हुने गर्छ र त्यसले साइड इफेक्ट पनि गर्दैन अनि त्यो चाहिँ प्रभावकारी पनि छ भनेर त्यो औषधिहरू जतिजनाले प्रयोग गर्नु भएको छ उहाँहरूले हामीलाई भनेको अनुभवहरू पनि हामीसँग धेरै छ।
पञ्चकर्म छ, अहिले साउना छ, शिरोधाराहरू छ, निःशुल्क छ।
तपाईँ our news क्र्यूमा हुनुहुन्छ। हामी our news क्र्यूको आजको श्रृङ्खलामा धन्वन्तरी जयन्तीको विशेष अवसरमा मातातीर्थ आयुर्वेदिक अस्पतालले धन्वन्तरी जयन्ती पनि भव्य रूपमा मनाएको छ र यसै बिचमा आयुर्वेदिक अस्पतालमा अहिले नयाँ भवन भन्छ नि, नयाँ भवनको पनि हेल्थ प्रमोसन सेन्टर भनेर नयाँ भवनको पनि उद्घाटन भएको छ।
हजुर, हेल्थ प्रमोसन सेन्टर भनेर।
नगर प्रमुख घनश्याम गिरीले आज एउटा विशेष कार्यक्रमका बीच यो भवनको उद्घाटन गर्नुभएको हो। अहिले हामी तपाईँलाई त्यो भवनको विषयमा पनि जानकारी गराउनेछौँ नारायण सरसँगै गएर। र यो आयुर्वेदिक अस्पताल यहाँसम्म ल्याउनलाई नारायण सरको ठुलो भूमिका छ। जुन प्रकारको यो आयुर्वेदिक अस्पताल यहाँ स्थापना भयो र त्यस पछाडि यसले दिने सेवा सुविधामा नारायण आचार्यले जुन प्रकारको भूमिका निर्वाह गर्नुभएको छ, सायदै उहाँले त्यति सक्रिय नभइदिएको भए, उहाँले त्यति मेहनत नगरिदिएको भए आज यो अस्पताल यतिसम्म अगाडि बढ्दैन थियो होला। त्यसको लागि म सरलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
Thank you sir, thank you.
अब सबैभन्दा ठुलो चुनौती चाहिँ के छ भने नारायण सर पछाडि यो सस्टेन गराउनलाई नारायण सर नहुँदाखेरिको टाइममा यो सस्टेन कसरी हुन्छ भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो चुनौती छ। के भन्नुहुन्छ?
होइन, कर्मचारी त आउनुहुन्छ, जस्तो अहिलेको हिसाबले हाम्रो टिम ट्रेन भयो नि, 1 वर्ष भयो सबैजनालाई तालिम दिलाएर। यो नयाँ विधा हो पञ्चकर्म भनेको, होइन? आयुर्वेदको महत्त्वपूर्ण, तर तालिम राज्यले पनि तालिम नदिइसकेको र प्रोफेसनल छैनन् क्या आयुर्वेदमा। तर हाम्रो के छ भने प्रोफेसनल छन्, जस्तो चाहिने हो त्यस्तो ट्रिटमेन्ट गर्छन् क्या यहाँ चाहिँ।
व्यावसायिक हुनुहुन्छ, दक्ष हुनुहुन्छ, ट्रेनिङ लिइसकेका हुनुहुन्छ।
एकदम व्यावसायिक छ, होइन? अब चाहिँ जस्तो नगरपालिकाले हामी पछि आउनेलाई चाहिँ पहिला तपाईँ तालिम लिएर आउनुहोस् या चाहिँ सर्भिसको ग्यारेन्टी गर्नुहोस् या आइसकेपछि पनि तालिम नपठाउने, होइन? अपग्रेड गऱ्यो भने त भइहाल्छ नि, होइन? मेन त यहाँको मोटिभेसन हो। यहाँको आउने मान्छे म यहाँ सक्छु गर्छु भनेर आएपछि त टिम त अरू बन्छ नि त। त्यो हुनाले चाहिँ अब नगरपालिकासित नि रोल हुन्छ।
माथि मन्त्रालयबाट पठाउनेलाई पनि अलिकति जानेको मान्छे पठाइदियो भने हुन्छ होइन। किन धेरै मेहनत गरेर जन्मेको संस्था छ, भोलि बिहान बिग्रियो भने यसमा करोडौँको सम्पत्ति जान्छ नि त।
बिल्कुल। त्यो माथि एउटा आश भरोसा जान्छ सर, पैसा त त्यस्तै हो होइन, जति आयुर्वेदमा विश्वास गर्छन् तिनीहरूको आश भरोसा टुट्न सक्छ।
हो, आश भरोसा छ। हो, किन हामी यहाँ जम्मै हो, हाम्रोमा यहाँ धादिङ नुवाकोटदेखि कहाँ कहाँबाट आउनुहुन्छ नि त बिरामीहरू। अनि नरदेवी अस्पताल छ, नरदेवी अस्पतालको वरिपरिका यहाँ आउनुहुन्छ क्या होइन। अहिले त्यस्तो भएको छ नि त। अब भोलि बिहान चाहिँ बिगार्न त थोरै समयमा बिग्रिन्छ त्यो हुनाले।
बिल्कुल।
तर अहिले के छ भने सबैजना मोटिभेटेड हुनुहुन्छ, अब बिग्रिन्न भन्नेमा म विश्वस्त छु। नयाँ आउँदा पनि
भनेको तपाईँले भोलिको दिनमा चाहिँ यसलाई आफू नहुँदाखेरि पनि यो राम्रोसँग सजिलो पाराले अप्ठ्यारो नहुने गरेर चल्ने वातावरण बनाइसक्नु भएको छ।
चल्छ, बनेको छ। अर्को नरदेवी हस्पिटल पनि आएको छ नि।
अह
शुक्रबार, हरेक शुक्रबार नरदेवी अस्पतालबाट त्यहाँको विशेषज्ञ चिकित्सक आउनुहुन्छ। विशेषज्ञ आएपछि त सर्भिस त अनि जान बाध्य हुन्छ नि त होइन।
अह
त्यो पनि छ। अनि नगरपालिकाको त मेन रोल हुन्छ, नगरपालिकाले बुझ्नु पर्यो।
सबैभन्दा पछिल्लो समय हामीले बुझेको चाहिँ के हो भने यो एउटा अस्पताल हेर्दाखेरि के हो भनेर नबुझेको मान्छेलाई यहाँ के रहेछ नि एकचोटि बुझ्न जाउँ न त भन्ने खाले वातावरण चाहिँ तपाईँले क्रिएट गर्नुभएको छ। भनेको पब्लिकलाई त्यो अवेरनेस गराएर आयुर्वेदमा एकचोटि के रहेछ जाउँ न त भन्ने वातावरण बनाउनु भएको छ होइन।
त्यो प्रयास चाहिँ गर्दैछ।
यो त सबैभन्दा ठुलो कुरा हो नि, किनभने आयुर्वेदिक जुन प्रकारले अहिले बिस्तारै विस्थापित हुने परिस्थितिमा रहेको थियो त्यसलाई फेरि एकचोटि मूर्त गराएर जगाएर ए के रहेछ एकचोटि जाउँ न त त्यहाँको आयुर्वेदिक औषधि लिउँ न त भनेर भन्ने वातावरण त बनाउनु भएको छ नि।
त्यो छ। अर्को चाहिँ जस्तो आयुर्वेद भनेर अलिकति नाक खुम्चाउने ग्रुप हुन्छ नि त, त्यो ग्रुप आकर्षित भएको छ क्या यहाँ, जस्तो युवा ग्रुपहरू होइन।
अह
केही भयो भने यहाँ आउने अनि यहीँबाट पठाइदिएपछि जाने होइन, हामीले रिफर गरिदिएपछि जाने।
अह
त्यसले सहजता पनि भयो नि त।
बिल्कुल।
कुन गएर जस्तो एलोपेथिक उपचारै गर्न पऱ्यो भने हामीले उपयुक्त ठाउँमा पठाइदिन्छौँ नि, यहाँ भएन भनेपछि।
अह
अनि बिरामीलाई कन्फ्युजन भएन, नचाहिने खर्च नि भएन, त्यसले गर्दा बच्छ।
अह
त्यही नै हो।
Our news क्रिउमा हुनुहुन्छ तपाईँ र तपाईँलाई आज हामीले धन्वन्तरी जयन्तीको विशेष अवसरमा काठमाडौँको चन्दागिरी नगरपालिकाको वडा नम्बर 8 मा रहेको माता तीर्थ आयुर्वेदिक अस्पतालले जुन धन्वन्तरीले प्रत्युत्पादन गर्नुभएको एउटा जुन आयुर्वेद छ र त्यसबाट जुन एउटा जडीबुटी लगायत मानिसको जीवनयापन कसरी बस्ने, कसरी हिँड्ने, कसरी खाने, कुन ऋतुमा के लगाउने, के खाने भन्ने प्रकारकोदेखि लिएर त्यो रोगै लाग्न नदिनेदेखि लिएर रोग लागिसके पछाडि आफ्नै क्षेत्रमा उत्पादित जडीबुटीहरू कसरी प्रयोग गरेर त्यसबाट अझ स्वास्थ्य लाभ गर्ने भन्ने प्रकारको एउटा प्रवर्धन गर्नुभएको थियो। त्यसलाई चाहिँ अहिले यो टाइममा पनि अनुसरण गर्दै मूर्त रूपले दिएको छ माता तीर्थ आयुर्वेदिक संस्थाले। आयुर्वेदिक संस्थामा अब के के छन्, के के फेसिलिटी छन् त्यो बारेमा नि हामी नारायण सरसँग केही कुरा गर्नेछौँ। अरू केही भन्नै पर्नेछ सर?
ठिक छ, अब संस्था तयार भएको छ, सेवा लिइदिन आउनुहोस् होइन। अनि सेवा लिन आयो भने हामी त परिष्कृत हुन पाइन्छ होइन, कमजोरीहरू सुधार्न पाइन्छ।
बिल्कुल।
अनि अब देखेकोले चाहिँ राम्रो चिजहरू भनिदिनुहोस्, फिडब्याकहरू दिनुहोस्।
आहा
अब यो त पब्लिकको संस्था हो नि त, त्यो हुनाले राम्रो भयो भने पब्लिकलाई नै राम्रो हुन्छ, अनि हामीलाई पनि काम गर्ने जाँगर आउँछ, अनि डर पनि लाग्छ कोही चाहिँ आउँदैछन् भन्ने हुन्छ होइन।
आहा
त्यो भएको भए यसको ओनरसिप लिइदिनुहोस् पब्लिकले यहाँ चाहिँ, किनभने भोलि बिहान यो कसको कसको संस्था नभएर यो त पब्लिकको संस्था हो। त्यो हुनाले यसलाई जनतामा पुर्याउनु जरुरी छ। त्यो आफ्नो संस्था सोचेर आइदिनु सेवा लिनको लागि, त्यही नै हो।
हस् हस् नारायण सर, धेरै धेरै धन्यवाद। त्यसो त चन्दागिरी नगरपालिकाको यो क्षेत्र मच्छेगाउँदेखि लिएर थानकोटसम्मको यो जुन क्षेत्र छ त्यो आफैमा तपोभूमि हो। धेरै त्यो स्पिरिचुअल पावर भएको मान्छेले यो क्षेत्रमा ध्यान जप गर्न र भगवानको स्पिरिचुअल शक्ति पनि यहाँ छ भनेर यो क्षेत्रलाई मूलत धेरै प्राथमिकतामा राख्ने गरेको हामीले देखेका छौँ। र यो क्षेत्रमा झन्डै 600वटा भन्दा बढी जडीबुटीहरू चाहिँ यो क्षेत्रमा पाइन्छ भनेर यो जडीबुटी सम्बन्धी अध्ययन गरिरहनुभएका रविन्द्र रिजालले यसै क्षेत्रका हुनुहुन्छ, उहाँले हामीलाई त्यो जानकारी पनि दिनुभएको छ। झन्डै 600 भन्दा बढी जडीबुटी प्रकारका जडीबुटीहरू चाहिँ हाम्रो यो क्षेत्रमा पाइन्छ। त्यसैले पनि आयुर्वेदको लागि यो क्षेत्र एकदमै महत्त्वपूर्ण, एकदमै उपलब्धिमूलक र एकदमै परिणाममुखी क्षेत्र हो। त्यसैले तपाईँहरू जो हाम्रा दर्शकहरू हुनुहुन्छ उहाँहरू पनि एकपटक यो क्षेत्रमा आएर यो आयुर्वेदिक अस्पतालले दिएको सेवा सुविधाहरू के कस्तो रहेको छ र धन्वन्तरीले जुन प्रकारको सोचाइ राख्नु भएको थियो र यो अहिलेको परिस्थितिमा कसरी यो एकदमै त्यसलाई वास्तविकतामा अगाडि बढिरहेको छ भन्ने कुराको तपाईँले यहाँ आएर जानकारी लिन सक्नुहुन्छ, ज्ञान पाउन सक्नुहुन्छ। आजको लागि यो आयुर्वेद सम्बन्धीको यो सेसनलाई चाहिँ यही अन्त्य गर्छु। त्यही केही पछाडि तपाईँसँग यो बिचमा के कस्ता छन्, के कस्तो सुविधाहरू दिएको छ त्यसबारेमा हामी नारायण सरसँगै यो बारेमा हामी केही बेर जानकारी लिनेछौँ। अहिलेलाई नमस्कार।